कर्पूरगौरं कर्णवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च त्वमेव पिता च बन्धु सखा विद्या द्रविणं। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछु। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, चिना टिप्पण, घरका वास्तुशास्त्र, विभिन्न विधि पद्धति, ग्रह दशा नक्षत्रको बारेमा जानकारी लिन चाहनुहुन्छ, शान्ति स्वस्ति विधि प्रक्रिया बारे जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ यस टेलिभिजनको देखाइएका स्क्रिनका नम्बरहरूमा। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा, अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै अब आजदेखि, आज 3 गते हो, आज आइतबार हुन् र सूर्यनारायण, सूर्यग्रह उत्तर नारायण भएका छन् र असारको 15 पछि दक्षिण नारायण सर्छ। यसरी यो जेठको महिना मलमास पनि पर्यो। आजदेखि मलमासको समय सुरु भयो। यो मलमास प्रत्येक 3 वर्षमा आइरहन्छ र 3 वर्षमा भइरहन्छ। यसरी मलमास भएको हुनाले विभिन्न कार्यक्रमहरू, माङ्गलिक भनेको सबै माङ्गलिक कार्यहरू, पूजापाठहरू बन्द गरिएका छन् शास्त्रले भन्छ। र हामीले गर्नुपर्ने नित्य कर्म चाहिँ बिहान गर्ने नित्य कर्म चाहिँ गर्न रोकिँदैन भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेरौँ भनेर हो।
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार हजुर।
हजुर भन्नुहोस्, कसको बारेमा जन्मतिथि बताउनु।
नातिको विषयमा यसो गराएको तर के हेरिहालौँ कि भनेर हो।
हजुर जन्मतिथि भन्नुहोस्।
जन्म मिति उसको 2072 साल 9 महिना 10 गते,
9 महिना 10 गते, समय भन्नुहोस्।
समय 1:35 दिउँसो।
1 बजेर 35 मिनट दिउँसो। जन्म जिल्ला?
बार शनिबार हो कि जस्तो लागेको छ मलाई, ठ्याक्कै थाहा भएन, त्यहीँ हेरिदिनु होला।
ए हजुर, जन्म जिल्ला भन्नुहोस्।
जन्म जिल्ला कैलाली।
कैलाली भनेपछि दिउँसोको
लाइन गयो? ल त लाइन गयो अरे।
लाइन गयो भने तपाईँ के भयो त? युट्युबमा जान्छ, फेसबुकमा जान्छ, तपाईँले आज हेराइसमा पर हजारौँ वर्षसम्म रहिरहन्छ, के भयो? कति 2072 साल 9 महिना 10 गते दिउँसोको 1 बजेर 35 मिनट, जन्म जिल्ला कैलाली भन्नुभयो।
यहाँबाट टिभीमा हेरिराखेर हो।
हजुर,
यहाँबाट टिभीमा हेरिराखेको थिएँ, लाइन गइहाल्यो कि।
अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
अब राशि नै हेरेको छ अरे मैले त, त्यो बार पनि मलाई त्यति याद भएन। शनिबार लेखेको थिएँ मैले यहाँ चाहिँ, शनिबार पर्छ होला सायद।
अब तपाईँको नातिको हो यो?
नातिको हजुर।
अनि तपाईँको नाति अहिले कति 10 वर्षका भए होइन?
10 पुरा भएर 11मा लाग्यो क्या।
तपाईँको नातिलाई त नराम्रो ग्रह चलेको थियो त, 6 वर्षदेखि 10 वर्षमा घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने भन्छ, भयो कि नै?
घर गिरिया पनि चेन्ज भयो।
हजुर,
घर गिरिया पनि चेन्ज भयो, दोकान सोकान पनि चेन्ज भयो, आफूलाई पनि अब बिरामी त्यही त खुट्टा सुट्टा दुख्ने यताउता हुने बिरामी छ।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2072 साल 9 महिना 10 गते शुक्रबार परेको छ।
अब तपाईँ शनिबार भन्दै हुनुहुन्छ। 2072 साल 9 महिना 10 गते शुक्रबार परेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोस्। अब नाति जन्मिसक्यो, नाति जन्मिसकेपछि हेराउने चिनामा के छ के नाम यताउता अब गर्नुपर्ने हो कि। अब भाग्यमानी मान्छेलाई परिपरि आउँछ, अरूलाई गाह्रो हुन्छ। चर लग्नबाट सुरु भयो। लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। कार्यालय सहयोगीमा छिर्यो भने मन्त्रालयको चिफ बनाउँछ। तेर्सो स्थानको चन्द्रमाले बन्धु बान्धव दाजु भाइ इष्ट मित्रसँग सबैसँग सुमधुर सम्बन्ध हुन्छ। सबैले मान्छे राम्रो छ भन्छ। चौथो स्थान पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति मङ्गल शनि छ, राहु छ। छैटौँ स्थानको बृहस्पतिले ज्ञानी ध्यानी शक्तिशाली बनाउँछ, दिगदारीपन बढी आउँछ। सप्तम स्थानको मङ्गल कन्या राशिमा बसेको मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। छैटौँ स्थानमा बसेको राहु, बाह्रौँ स्थानमा बसेको केतुले दुश्मनलाई नाश गर्छ भनेको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु आंशिक नागयोग छ। आंशिक नागयोगले नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि रोकिदिन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पढाइमा ब्रेक हुन सक्छ। राहु र मङ्गल अङ्गारयोग छ। अङ्गारयोगले जन्म दिने माताका अङ्गहरू दुख्छन्। अङ्गारक योगले कुनै अङ्गहरू सानो ठुलो केही समस्या पनि बनाइदिन्छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनि 8 लेखेर बसेको छ। शतायु यस्ता मान्छेको 105 वर्षको आयु हुन्छ बनेको छ। अष्टम स्थानमा शनि र शुक्र लक्ष्मी योग छ। महँगो गाडी चढेर हिँड्छ भनेको छ। भाग्यस्थानमा सूर्य बुध बुधातिथि योग छ। सरकारी जागिर इन्जिनियर डाक्टर बन्छ भनेको छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ। भाग्यस्थानको सूर्य र बुध बृहस्पतिको घरमा बसेको सूर्य र बुधले डाक्टर इन्जिनियरै बन्छ भनेको छ। भाग्यस्थानको सूर्य र बुधले कुनै ठाउँमा गएर विलय हुन्छ, फेरि पलाउँछ र अथाह धन सम्पत्ति जोड्छ भनेको छ। दशौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानको राहु आंशिक नागयोग छ। नौ ग्रहको शान्ति गर्नुहोस्। 6 वर्षदेखि 10 वर्षमा घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, ठाउँ चेन्ज हुने, सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने नराम्रो ग्रह चलेको थियो। अहिले भाग्यस्थानको बुध ग्रह चलेको छ। बुध ग्रहले नयाँ घरमा सर्नु, ठाउँ चेन्ज गर्नु, भद्रिका ग्रह चलो अभद्रम भद्रिका हुनै नसक्नु, आफूभन्दा पछाडि भाइ बिना जन्मिनु, अहिले धेरै राम्रो ग्रह चलिरहेको छ। छैटौँ स्थानमा बृहस्पति छ। छोरो जन्मेपछि कुलदेवता पूजा गर्नुभयो कि नै? अब पहिलो छोरा हुन् भने कुलदेवता पूजा गर्नु पर्यो। यदि गर्नुभएको छ भने गरिदिनु होला, यदि गरिसकेको छ भने परेन। अब कान्छो छोरा हुन् भने अब ध्वजा घण्ट के दिनुपर्नेछ दिनु होला। छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन बढी आउँछ, आफ्नो कुलदेवताले आश गरेको हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै जीवन पवित्र बनाउने भनेको मान्छेको कर्म हो। मानिसले धनले नुहाएर हुँदैन, दुधले नुहाएर हुँदैन। जीवन पवित्र बनाउने उपायहरू हुन्छ। सत्कर्म गरे भाग्य पवित्र बन्छ। तपाईँले सत्कर्म गर्नुभयो भने तपाईँको भाग्य पवित्र हुन्छ। क्षमा गर्नुभयो भने सम्बन्ध पवित्र हुन्छ। कसैले गल्ती गरेको छ त्यसलाई क्षमा दिनुभयो, बुझकार मान्छे रहेछ भने मैले यत्रो अपराध गर्दा, यत्रो गल्ती गर्दा उहाँले मलाई क्षमा दिनुभयो भनेपछि भनेर सम्बन्ध राम्रो हुन्छ। यस्तै उपकार गर्यो भने हृदय पवित्र हुन्छ। कसैको कर्म उद्देश्य अर्थी उपदेश दियो भनेपछि उपकार गरिदियो, कसैको उद्धार गरिदियो भने हृदय पवित्र हुन्छ। र व्रत गरेपछि स्वास्थ्य पवित्र हुन्छ। तपाईँहरू व्रत बस्नुहुन्छ, कुनै मङ्गलबारको, कुनै सोमबारको, कुनै शनिबारको, कुनै बुधबारको, कुनै बिहिबारको, कुनै शुक्रबारको, कुनै आइतबारको भने तपाईँको स्वास्थ्य पवित्र हुन्छ। त्यस्तै प्रार्थना गर्नुहुन्छ, भगवान भक्ति गर्नुहुन्छ भनेको तपाईँको आत्मा पवित्र हुन्छ। यो आत्मामा तपाईँ ध्यान गर्नुहुन्छ, मनन गर्नुहुन्छ, तपाईँको मन विचार डुल्दैन कि घुम्दैन कि उता जाँदैन। म भगवान भक्तिमा आधारित छु, मैले भगवानको ध्यान गर्दै गरेको छु भने कसैतिर नसोचेर तपाईँ त्यता गर्नु भने तपाईँको के हुन्छ? आत्मा पवित्र हुन्छ। योग गरेपछि ज्ञान पवित्र हुन्छ। बिहान बिहान मर्निङ वाक गर्ने, पसिना चुहाउने, दौडधुप गर्ने, योगा गर्ने, साधन गर्ने भनेपछि के हुन्छ? ज्ञान पवित्र हुन्छ, तपाईँको शरीर पवित्र हुन्छ। यो दान गरेपछि धन पवित्र हुन्छ कि?
अकुचमा अरबौँ खरबौँको धन सम्पत्ति कमाउने, 1 रुपियाँ 5 रुपियाँ दान दिने कसैलाई लोभ गर्ने मान्छेको के हुन्छ भने हुँदैन। त्यसो भएर तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 5 रुपियाँ त दान गर्नुहोस्। तपाईँले 10 लाख रुपियाँ कमाउनु भयो भने 1 लाख त दान गर्नुहोस्। त्यसो भएर दान गरेपछि धन पवित्र हुन्छ कि। अब 1 करोड रुपियाँ कमाएको छ, 1 लाख रुपियाँ दान गर्न गाह्रो हुन्छ, गरिब दुखीहरूलाई दान। त्यसो भएर ध्यान गर्नुभयो भने मन पवित्र हुन्छ। तपाईँको मन पवित्र बनाउनको लागि ध्यानको आवश्यक छ। र यो तन शरीर स्वस्थ राख्नको लागि तपाईँले बिहानै उठेर नुहाउनुपर्छ। स्नान गर्नुभयो भने तपाईँको शरीर स्वस्थ हुन्छ। यो कुरा विचार गर्नुहोस् कि तपाईँ बिहान 5 बजे, 6 बजे, 4 बजीतिर उठेर नुहाउनुहोस्, तपाईँलाई कति शक्ति प्राप्त हुन्छ, तपाईँ कति एक्टिभ हुनुहुन्छ। र तपाईँ बिहान 7 बजे 8 बजे नुहाउनुहोस् र खाना खाइसकेपछि 12 बजे मध्याहमा नुहाउनुहोस् त तपाईँलाई कस्तो अनुभव हुन्छ। स्नान भनिएको छ कि देव स्नान, ऋषि स्नान, भूत प्रेत स्नान, दानव स्नान भन्छ। ब्रह्मा स्नान, देव स्नान, ऋषि स्नान र दानव स्नान। दानव त्यसो भएर मध्याहमा जसले 12 बजे नुहाउँछ त्यो दानव स्नान हो, त्यो शक्ति प्राप्त हुँदैन। त्यो 12 बजे नुहाउनुहोस्, तपाईँलाई अल्छी लाएर निन्द्रा लाएर तपाईँको आँखा उभेर कस्तो हुन्छ। तर तपाईँ बिहान नुहाउनु भने तपाईँलाई फुर्ती, जाँगर र शक्ति अति दिन्छ। त्यसो भएर के हो भने स्नान गर्यो भने तपाईँको तन पवित्र हुन्छ। त्यसो भएर यो तपाईँको शरीरलाई पवित्र राख्नु भने हामीले बिहान बेलुका के छ नित्य कर्म गर्न आवश्यक छ। अब धन छ भनेर ननुहाएर हुन्छ त हुँदैन नि। अब धनले नुहाइदिने होइन कि नुहाउनु त पर्छ, दुर्गन्ध हुन्छ। त्यसो भएर भगवान् भन्नुहुन्छ नयाँ किताब पढ्नुहोस्, पुरानो कोट लगाउनुहोस् अरे। त्यो होइन, भगवान् खुसी हुनको लागि, लक्ष्मीलाई आकर्षित गर्नको लागि सधैँभरि सफा सुग्घर हुनुपर्छ। जसको घरमा बिहान घाम पर्ने बेलासम्म सुत्ने हुन्छ, जसको घरमा जुठा भाँडाहरू रहन्छन्, जसको घरमा कुना कुनामा फोहोरहरू थुप्रेको हुन्छ, जसको घरमा टुटेका भाँडाकुँडाहरू हुन्छन्, जसको घरमा खाली भाँडाहरू रहन्छन्, जसको घरमा फुटे टुटेका सामग्रीहरू हुन्छ, घरमा लुगाहरू नमिलाइकन राखिएको हुन्छ, बेड बिस्तराहरू नमिलाइकन राखिएको हुन्छ, घरमा जसको माकुराको जालो लागेको छ, त्यो मान्छेलाई ऋण शत्रु भएर आक्रमण बढी हुन्छ। ज्योतिषले भन्न त भन्थ्यो माकुरा जालो लाग्नुहुन्न, जुठा भाँडा राख्नुहुन्न त खोइ मैले राखेको छु अहिलेसम्म केही भएन भन्ने, उता चाहिँ छातीको मुटुको अनि त्यहाँदेखि मृगौलाको अपरेसन भएको थाहा नै छैन, खोइ अहिलेसम्म केही भएको छैन, छोरो अमेरिका छ भन्नुहुन्छ। त्यो भएको कारणले के हुन्छ भने तपाईँले यसो कल्पना गर्ने। त्यसरी भगवान् भनेको त के हो भन्दाखेरिमा लक्ष्मी भनेको जसले सुन्दर लुगाहरू लगाउँछ र सुगन्ध आउँछ, जसले साफसफाइ गर्छ, त्यो घरमा मात्रै लक्ष्मीको वास हुन्छ, नत्र हुन सक्दैन। तपाईँले आफै अनुभव गर्ने हो। जस्तो कुनै पुलिस आर्मी अधिकृतको घरमा, कुनै निजामती ठुला ठुला कर्मचारीको घरमा काम गर्ने कामदारहरू हुन्छ। त्यो काम गर्ने कामदारहरूले के हुन्छ, जुठा भाँडा राखेको हुँदैन, पोछा लगाइरहेको हुन्छ, माखुराको जाला पुछिरहेको हुन्छ, अनि त्यहाँ साफ सफाइ गरिरहेको हुन्छ, काहीँ झार उम्रिन दिया हुन्न, काहीँ धुलो पर्न दिया हुन्न, साफ सफाइ गर्ने मान्छेहरू हुन्छ। त्यहाँ नै लक्ष्मीको वास हुन्छ, ऊ नै धनी हुन्छ, उसकै छोराछोरी शक्तिशाली हुन्छ। अनि तपाईँले रिस गरेर हुन्छ? हुँदैन। त्यसको लागि तपाईँले पनि त केही कर्म त गर्नु पऱ्यो त। बिहान 7 बजे 8 बजीसम्म नउठ्ने, मुख नधुने, मुख नधोइकन बासी मुखले खाना खाने, एक महिनामा एकचोटि नुहाउने, एउटा कपडा सिलाएर 2 वर्ष 3 वर्षसम्म लाउने, कहिल्यै कपडा नधुने, त्यो होइन। त्यसो गरेर भने पैसा नै कमाउने, रोग नै लाग्ने भन्ने कुरो होइन। लक्ष्मीले पनि बास गर्दैन। जहाँ दुर्गन्धित हुन्छ त्यहाँ लक्ष्मीको वास हुन सक्दैन, जहाँ सुगन्धित हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। त्यसो भएर तपाईँहरूलाई पनि आफै अनुभव गर्ने हो। जहाँ तपाईँलाई फोहोर हुन्छ, दुर्गन्ध आइरहेको हुन्छ, तपाईँलाई त्यहाँ नाक मुख बमेट बमन होला जस्तो हुन्छ, तपाईँ उठेर हिँड्नुहुन्छ, हो कि होइन? हो। जहाँ तपाईँलाई सुगन्ध हुन्छ, फुलहरूको सुगन्ध, अगरबत्तीको, धुपहरूको, कुनै फुलहरूको, कुनै वनस्पतिहरूको मङ्ग वासना आयो भने तपाईँहरू त्यहाँ बसिरहन आनन्द लाग्छ। त्यसो भएर यो लक्ष्मी पनि त्यस्तै हो। लक्ष्मी भनेकी महिला हुन्, पैसा हुन्। त्यसो भएर यो पैसा भन्ने चिज भनेको कस्तो भने लक्ष्मीले एउटा हातमा घडा र एउटा हातमा दियो लिएर दौडिरहन्छन्। जसको घरमा सुगन्ध छ, जसको घरमा साफसफाइ छ, जसको घरमा भगवान भक्ति, सुगन्धहरू, अगरबत्ती धुपहरूको गन्ध आउँछ, त्यही घरमा लक्ष्मीको वास हुन्छ। अब तपाईँहरूले रिस गरेर भयो त भए हो। त्यसो भएर तपाईँहरूले सोध्नुहुन्छ कि अब यसको तलब चाहिँ महिनाको 50,000 छ, यो छोरा पढाएकै छ, छोरी पढाएकै छ, यत्रो घर बनाएको छ, कहाँबाट पैसा आयो होला भन्नुहुन्छ। कताबाट आइदिन्छ, कताबाट आइदिन्छ। त्यसो भएर जीवन सुरक्षित राख्नु लागि जीवनलाई चाहिँ के भन्नुहुन्छ भने एउटा मार्ग पनि गर्नुपर्छ। र त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, अब चन्दनहरू किन लाइन्छ, चन्दनको अर्थ के हो थाहा छैन। अब कसैले पहेँलो टिको लाएको छ, कसैले रातो टिको लाएको छ, कसैले कालो लाएको छ, कसैले निलो लाएको छ, कसैले खैरो टिको लाएको छ, किन लाउनुपर्छ भन्ने कुरो थाहा छैन। चन्दनम वर्धते आयु पवित्र पाप नाशनम आपतम हरते नित्य लक्ष्मी तिष्ठति सर्वदा भन्छ। चन्दन लगाउनुहोस्, चन्दनमा अष्टगन्धहरू लगाउनुहोस्, सेतो केसरी लगाउनुहोस्, कुमकुम लगाउनुहोस्, रक्तचन्दन लगाउनुहोस्, मङमङ सुगन्ध आउँछ अरे, लक्ष्मीको वास हुन्छ अरे, फुर्ती आनन्द आउँछ अरे, जीवनमा नगर्न सक्ने काम पनि गर्छु भन्ने आँट साहस आउँछ अरे। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ। अब कति हामी कतातिर जाँदैछौँ भन्ने कुरो हो कि यो कलियुगमा हामीले एउटा विज्ञापनको लागि जुनसुकै व्यक्ति, परिस्थिति, सामान, कपडा, चिज वस्तुहरूको मूल्य, सामान अथवा एउटा विज्ञापन हुन्छ। अब तपाईँ मेष राशि भएकोले रातो पर्सो बोकेर हिँडेपछि लक्ष्मीको वास हुन्छ अरे, त्यो पनि काहीँ हो। वृख राशि भएकोलाई सेतो अरे, मिथुन राशि भएकोलाई हरियो अरे, कर्कट राशि भएकोलाई सेतो अरे, सिंह राशि भएकोलाई रातो अरे, कुम्भ र मकर राशि भएकोलाई कालो पर्सो लिएर भाग्य चम्किन्छ अरे। म कुम्भ राशि भएको मान्छे, मैले त कालै पर्सो लिएर कालै लुगा लाएर हिँड्नुपर्ने हो त भाग्य चम्किनु पर्ने हो र खोइ अहिलेसम्म चम्किएको छैन। त्यसो भएर अब त युट्युबमा देख्नु होला तपाईँहरू, शनि मकर कुम्भ राशि भएकोले कालो धागो खुट्टामा हातमा बाँध्यो भने भाग्य चम्किन्छ, पैसा रहन्छ, लक्ष्मीको वास हुन्छ अरे। त्यो पनि काहीँ हो त? त्यो होइन। जसलाई कसैलाई धनिस्थानमा, दोस्रो स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग पऱ्यो, राज्य स्थानमा मङ्गल र महालक्ष्मी योग पऱ्यो भने पैसा आइरहन्छ। उसले न कालो धागो बाँध्नु पऱ्यो, न कालो पर्सो बोक्नु पऱ्यो, न केही गर्नु पऱ्यो। केही गर्नु पऱ्यो त परेन, उसलाई जताबाट पनि पैसा आइरहेछ हो। त्यसो भएर त्यो ग्रहका योगहरू हुनु पऱ्यो। रातो पर्सो बोकेर भाग्य चम्किने, कालो पर्सो बोकेर भाग्य चम्किने भए त म आफै ज्योतिष हुँ, मैले के के बोकेर हिँड्थेँ, के के बोकेर हिँड्थेँ, त्यो होइन। त्यो ग्रहले कति दिनेछ र त्यसलाई के छ भन्ने कुरा हो। त्यसो भएर हामीले के बुझ्नुपर्छ भने त्यसलाई बुझ्ने हो। विधि र विधान पद्धति के हो त भन्ने कुरा। परापूर्व कालमा गाउँघरमा गाई भैँसी चौपाए पाल्दाखेरि मल मूत्रहरू सोर्नुपर्ने, घाँस गर्नुपर्ने, गर्दाखेरि मलहरूले हातखुट्टा खान्थ्यो। हातखुट्टा खाइसकेपछि त्यसमा के हुन्छ, गल्यानो जाने भन्ने हुन्छ अम्लाको, त्यो जान्थ्यो। त्यसमा भेडाको उनको र पाखीमा तेलमा चोपेर त्यो गल्यानो गठा बाँधिदियो भनेपछि 2 दिनमा ठिक हुन्थ्यो। त्यो एउटा त्यो विधि हो। त्यो विधि भएर अहिले हरियो धागो खुट्टामा बाँधेर मिथुन राशि छ भने भाग्य चम्किने, कालो धागो हातमा खुट्टामा बाँधेर भाग्य चम्किने, त्यो होइन। एउटा विधिको विधान र पद्धति के छ भन्दाखेरिमा जुनसुकै कर्म गर्दा पनि रक्षाबन्धन मान्ने गरिन्छ। तपाईँको जुनसुकै कर्म, जस्तो तपाईँको नरन हुन्छ भने रक्षाबन्धन मानिन्छ, पितृकार्य हुन्छ भने पनि रक्षाबन्धन मानिन्छ, कुनैको रुद्री यज्ञ नभा सत्यनारायणको पूजा हुन्छ भने पनि रक्षाबन्धन मानिन्छ। रक्षाबन्धन मान्नाले के हुन्छ, यो किन बानिएको भन्ने कुरो बुझ्नुपर्छ कि आत्मा। येन बद्धो बलि राजा दानवेद्दो महाबल त्यत्वा मसी वेदनामी रक्षे महाचल महाचल भन्छ। मेरो बदनाम हुन थाल्यो, मलाई विभिन्न समस्या आयो भने मलाई त रक्षा गरिदिनुहोस् भनेर बलि राजाले पठाएको सन्देशले बानिएको।
त्यसो भएको कारण रक्षाबन्धन मान्नु आवश्यक हो हातमा, एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरिमा हामी अहिले पूर्वीय दर्शनमा जान्छौँ। महिलाले देउरे हातमा बान्ने, पुरुषले दाहिने हातमा बान्ने 2062 सालभन्दा अगाडि थियो चलन। र कतिले के थियो भने विवाह भइसकेपछि महिलाले देउरे हातमा बान्ने, विवाह नहुँदा दाहिने हातमा बान्ने चलन पनि थियो। तर लोकतन्त्र गणतन्त्र आइसक्यो, अब के हुन्छ त, यो भयानक तन्त्र आयो। अब भयानक तन्त्र आइसकेपछि के छ त, सबैले दाहिने हातमा बाँधिने गरे। त्यसो भएर हामीले पनि अब के गर्नु पर्यो त, जस्तो लोक जस्तो मादल बज्छ त्यस्तै गाना गाइन्छ भने नाच्नु पनि त्यस्तै पर्यो। त्यसो भएर महिलाको पनि दाहिनेतिर बान्ने चलन गरियो। नत्र भने विवाह गरिसकेको महिलाले देउरेतिर बान्ने, पुरुषले दाहिने हातमा बान्ने रक्षाबन्धन, र केटी मान्छेले दाहिने हातमा बान्ने, विवाह भइसकेपछि देउरे हातमा बान्ने चलन हो। अझै पनि तपाईँहरू सुदूरपश्चिमतिर देउरे हातमा बान्ने चलन छ। त्यो आफ्नो संस्कार भयो। त्यसो भएर कलियुगमा के हुन्छ भने मासिँदै जाने, घट्दै जाने, भुटिँदै जाने, विकृति गर्दै जाने, शास्त्रहरू चाहिँ च्यातिँदै जाने, घट्दै जाने, यो प्रवृत्ति हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार प्रभु, भन्नुहोस् कसको बारेमा?
मेरो छोरीको बारेमा हजुर।
हजुर, छोरीको जन्मतिथि बताउनुहोस्,
2062 साल पुस 8 गते हजुर,
समय।
बेलुकाको 9:10 हजुर।
2062 साल पुस भनेको 9 महिना 8 गते बेलुकाको रातिको 10 बजेर कति मिनट अरे?
10 मिनट हजुर, 9:10, जिल्ला सिन्धुली हजुर।
जन्म जिल्ला? ए 9 बजेर 10 मिनट हो बेलुकाको।
हजुर हजुर
जन्म जिल्ला सिन्धुली होइन?
हजुर हजुर हजुर
अब 62 भनेपछि 82, तपाईँको नानी त 21 वर्षको लागि नि त पुसको महिनादेखि होइन?
हजुर, पुसदेखि हो हजुर।
तपाईँको नानीको शुक्रबारको जन्म कन्या राशि आउँछ त।
हजुर हजुर हो हजुर, शुक्रबार।
तपाईँको नानीको त विदेश जानुपर्ने, टेक्निकल पढ्ने, विदेश जाने कुण्डली हो क्यार वाह?
अहिले भाषा पढ्दैछ हजुर।
कहाँ पठाउनु नि, अस्ट्रेलिया, क्यानाडा कि जापान?
होइन, यता कोरिया हजुर।
ल विदेशै जानुपर्छ। भाग्यमा राहुकेतु छ, भाग्यको राहुकेतुले भयङ्कर अवरोध गर्छ। विवाह हुन ढिलो, जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विवाह भए पनि सन्तान हुन ढिलो भन्छ के अरे।
हजुर
विवाह गरिदिनु भयो त?
छैन हजुर, छैन।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। घर पनि छैन नि तपाईँकी छोरी, कहाँ छिन् अहिले?
घरमै छिन्, पढ्दै छिन् ऊ के अरे भाषा।
नानी अहिले घरमा जन्म घरमा पोखरा छिन् कि काठमाडौँ छिन् कि कहाँ छिन्?
हजुर अहिले बनेपा हजुर।
अनि सिन्धुलीमा त छैन नि त तपाईँकी छोरी।
सिन्धुलीमा छैन अहिले, बनेपा।
यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 9 महिना 8 गते शुक्रबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु। तपाईँको छोरीको चिनाको कुण्डलीमा लग्न स्थानमा शनि छ, कर्कट राशिमा बसेको छ, विदेशै जानुपर्छ, अरू उपाय छैन भनेको छ। अब अरू उपाय छैन भनेपछि जागिरै हुँदैन भन्ने ज्योतिष म होइन, तर कर्म गरेपछि हुन्छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति हुन्छ। आफूभन्दा अगाडि पछाडि दाइ भाइ दिदीबहिनी पनि हुन्छन्, एक्लै हुँदैन भनेको छ। सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। हजारौँपट्टि सरकारी जागिरमा लडे पनि हुँदैन भन्छ। पुलिसमा लडो फालिने, आर्मीमा लडो फालिने, शस्त्रमा फालिने, निजामतीमा फालिने, केतु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। त्यसो भएर यो चन्द्रग्रहणको शान्ति गरेको भइदिएको भए यो जागिर खाने कुण्डली हो, जागिर र विदेशै छ। चन्द्रग्रहण भएको मान्छेले व्यापार गर्यो भने रोडपति रोडमा कचौरा थाप्ने बनाइदिन्छ भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। साइन्स लिएर पढ्दा राम्रो। पञ्चम स्थानमा बुधले शुभ फल दिन्छ, अलि ढिलो सन्तान हुन्छन् भनेको छ। छैटौँ स्थानमा सूर्य र शुक्र छ। छैटौँ स्थानमा सूर्य र शुक्रले पुलिस आर्मीको जागिर दिन्छ भनेको छ। सूर्यसँग शुक्र मिल्यो भने पति सुख पनि मिल्दैन। बुढा विदेश आफू नेपाल, आफू नेपाल बुढा विदेश, सँगै बस्न दिँदैन, वैचारिक द्वन्द्व बढ्छ। बिहा गरेको 3 महिना 6 महिनादेखि श्रीमानलाई टाढा टाढा राख्छ भनेको छ। सप्तमी स्थान अष्टमी स्थानमा कुनै ग्रह छैन। भाग्यमा राहु छ। भाग्यको राहुले भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक हुन ढिलो, बिहा गरे पुत्र हुन ढिलो भन्छ।
तर भाग्यको मालिक चौथो स्थान बसेको छ त तपाईँको छोरीको 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ बनेको छ। 16 वर्षदेखि 22 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु। तपाईँको ट्राई गर्नुहोस्, तपाईँको छोरीको तुरुन्तै भिसा लाग्छ, तुरुन्तै जान्छन्। तपाईँको छोरीको 18 महिनाभित्र फ्लाइट हुन पनि सक्छ भनेको छ। दशौं स्थान मङ्गल छ। दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन भनेको छ। तपाईँको छोरी अब लग्नमा शनि बसेको मान्छेले घर छ भन्नु कोहीले पत्याउँछ? लग्नमा शनि भएको मान्छेको बसाइसराई भइसक्यो, पढाइको सिलसिलामा अथवा केही कारणले विशेष जन्मभूमि छोडिसक्यो भनौँ। अब कति वर्षमा छोड्नुभयो त भन्दा 7 वर्षदेखि 15 वर्षमा छोड्नुभयो कि 18 वर्षदेखि 21 वर्षमा छोडिसक्नुभयो, त्यो आफूले अनुभव गर्नु। किनभने यो ग्रह जन्मभूमिमा बस्ने ग्रह नै होइन, विदेश गएर बस्ने विदेशी नागरिक हुने कुण्डली हो। लेखेर राख्नु होला कापीको पान्नामा, भाग्यमा राहु केतु छ, 48 वर्ष 52 वर्षमा विदेशी नागरिक भइसक्नुहुन्छ, त्यहाँभन्दा अगाडि हुँदैन। त्यहाँभन्दा अगाडि त आउने जाने हुन्छ। भाग्यमा राहु बसेको मान्छेले भाग्य विदेश चाहिँ जानुपर्छ, भाग्य उदय ढिलो हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण, राहु र केतुको शान्ति गर्ने, लग्नमा शनि मान्छे त केटा जस्तो हुनुहुन्छ नि, त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नु। अहिले भ्रामरी ग्रह चलेको छ, 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रहले विदेश लैजान्छ बनेको छ, त्यो अब आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यसै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी पृथ्वीमा जन्मिसकेपछि व्यक्तिहरूबाट समानता, प्रेम र मानवीय गुणहरू हुन्छ। एउटा समानताको विषय हुन्छ भने, एउटा प्रेमको विषय हुन्छ भने, एउटा मानवीय गुणको विषय हुन्छ। यो जीवनमा तीनवटा कुरा आशा गर्नुहुन्छ, तर तपाईँ के छ भने चाहिँ आफै समानता, प्रेम र मानवीय धर्मको विपक्षमा हुनुहुन्छ। तपाईँहरू जो मान्छे पृथ्वीमा हुनुहुन्छ अहिले समानता, प्रेम र मानवीय धर्मको विपक्षमा हिँडिरहनु भएको छ तपाईँहरू। र त्यसैले तपाईँको जन्म जन्मान्तरमा पनि चाहेको कुरा प्राप्त गर्न सक्नुहुन्न। तपाईँ जति भए पनि यसको विरुद्धमै हो। कसरी भन्नुहोला? यदि तपाईँ साँच्चै नै समानता, प्रेम र मानवीय गुणको पक्षधरमा हुनुहुन्छ भने आजैदेखि आफ्नो आचरण, व्यवहार र सिद्धान्तलाई सुधार्नुहोस् न। मानव धर्म र मानवीय समानताको लागि आफ्नो गुण, धर्म, कर्मको कुरा बुझ्नुहोस् न। त्यसपछि थालनी गर्नुहोस्, तपाईँको चाहिँ इच्छा अवश्य पनि पुरा हुन्छ। तर के त तपाईँले त्यो कर्मै गर्नुहुन्न। कसरी? तपाईँ कर्मचारी जागिर खानु भने तपाईँले भ्रष्टाचार गर्नै पर्छ, पैसा छिटो कमाउनै पर्छ, तपाईँले छिटो महल दरबार ठहराउनै पर्छ। तपाईँ नेता हुनुभयो, पार्टी पङ्क्तिमा लागेर आउनुभयो, तपाईँ सुकुम्बासीबाट आउनुभयो, तपाईँले महल दरबार ठहराउनै पर्छ, भ्रष्टाचार गर्नै पर्छ, कमिसन तन्त्र खोरी काम गर्नै पर्छ। तपाईँ त्यो उपायभन्दा अर्को केही पनि छैन कलियुगमा अहिले। त्यसो भएको कारणले के भन्दा तपाईँहरूले जे चाहनुहुन्छ नि त्यो इच्छा पुरा हुँदैन। हामीले त तपाईँहरूलाई भनेका छौँ, ए बाबा पृथ्वीमा तपाईँ जन्म भइसक्यो, तपाईँले यो पृथ्वीमा केही लिएर आउनु भएको छैन, केही लिएर जाने पनि होइन, तर यसमा भएको चिजहरू छ, सही सदुपयोग गरेर छोड्ने हो, छैन भने बनाउने हो, युज गर्ने हो, छोड्ने हो कि। तपाईँ दसैँ तलाको महल बनाउनुहोस्, छोडेरै जाने हो कि, अब झुपडीमा बस्नु, छोडेरै जाने हो। त्यसो भएर के हुन्छ भन्दा मानवता र समानता र प्रेम र यी गुणहरू भएनन् भने मानिस बिग्रिन्छ। विभिन्न समयमा जागिर खाँदाका मान्छेलाई, विभिन्न राजनीति गर्दाका व्यक्तिलाई समस्या आएको छ नि, किन आयो? त्यो कसले बनाइदियो तपाईँलाई? तपाईँहरूले भन्नुहुन्छ यो सरकारले मलाई यस्तो गर्यो, यो पार्टीले यस्तो गर्यो, होइन, त्यो तपाईँहरूको चिना कुण्डलीमा छ, यो बन्छ। त्यसो भएर तपाईँहरूले यो कुरा अनुभव गर्नुहोस् कि कुनै ठाउँमा त्यो ठाउँमा बोट बिरुवा पनि छैन, केही पनि छैन, तर त्यहाँ नभएको बोट बिरुवा त्यहाँ उम्रिदिया हुन्छ। कसरी? कहाँबाट जान्छ? केबाट जान्छ? त्यस्तै यो जीवन पनि त्यस्तै हो। तपाईँ नपुग्ने ठाउँमा पुग्नुपर्छ, नजाने देश राष्ट्रमा जानुपर्छ र तपाईँलाई विभिन्न समय पद्धतिमा तपाईँलाई विभिन्न कर्मको फल चाहिँ तपाईँलाई राम्रा र नराम्रा आउँछन्, तपाईँले त्यसलाई बुझ्नुपर्छ। बुझिएन भनेको जीवन दुःखदायी हुन्छ। तपाईँलाई हामी भन्छौँ गाडी छ, अब गाडीमा पेट्रोल हालेपछि चल्छ, नत्र चल्छ चल्दैन। कि डिजेल हाल्नु पऱ्यो, कि पेट्रोल हाल्नु पऱ्यो, कि ब्याट्री चार्ज गर्नु पऱ्यो, नत्र चल्छ चल्दैन। गाडी मात्रै भएर चल्दैन। त्यो गाडी मात्रै भएर पनि भएन, बाटो पनि त हुनु पऱ्यो, रोड पनि त हुनु पऱ्यो। अब रोड पनि छ, गाडी पनि छ, पेट्रोल डिजेल चार्ज ब्याट्री पनि छ भनेपछि चलाउनु पनि जानेको छ भने के भयो त? चल्यो। त्यसो भएर विज्ञानले के सिद्ध गर्यो भन्दा मानिस यी सम्पूर्ण देशहरूमा जानको लागि के को आविष्कार गरौँ? प्लेन गाडीको आविष्कार गरौँ। परापूर्वकालमा के थिए त? यी प्लेन गाडी थिए त? थिएन नि। मानिसले विश्वलाई ध्वस्त पार्ने अणु बम तयार गरिसक्यो। एक देशले अर्को देशलाई आक्रमण गर्छ, किन गर्छ? तर मानिसले के गर्छ भन्दा मलाई के छ कस्तो छ बुझ्दैन। कलियुगमा, सत्ययुगमा भगवान्ले त पैसा देखेपछि महादेवका त दुईटा आँखाबाट तीनवटा नेत्र भएको थियो भने कलियुगमा पृथ्वीमा जन्मेर मैले सत्कर्म गरेको छु, मैले राष्ट्रको लागि, देशको लागि, जनताको लागि, कर्मको लागि भनेर कोहीले विश्वास गरिदिनुपर्छ? त्यो होइन। जबसम्म के हुन्छ भन्दाखेरि बाघले पनि शिकार गरिसक्यो भने आफू नअगाएसम्म छोड्दैन कि, अरूलाई खाना दिँदैन। जब आफू अगाइसक्यो भने मात्रै छोड्छ। हो, त्यसो भएर यो राजनीति गर्ने मान्छे पनि त्यस्तै हो, आफू नअगाउँदासम्म केही गर्दै गर्दैन, जब आफू अगाइसक्यो भने मात्रै गर्ने। त्यसै यो दुनियाँ संसार के छ? स्वार्थी छ। र हामीले के छ, यो दुनियाँ स्वार्थीको संसारमा हामी कुदिरहेका छौँ। त्यसो भएर त्यसरी कुदेर भएन कि आफ्नो चाहिँ कर्मतिर लाग्ने। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, विदेश जान लेखेको छ भने विदेश जानुहोस्, जागिर खान लेखेको छ भने जागिर खानुहोस्, व्यापार गर्न लेखेको छ भने व्यापार गर्नुहोस्, पढ्न लेखेको छ, के पढ्न लेखेको छ त्यो विषय त पढ्नुहोस्। मैले आफ्नै मान्छेलाई, कति मान्छेलाई तपाईँहरू यो फ्याकल्टी पढ्नुहोस् है, भविष्यमा पछुताउनु पर्छ तपाईँले भनेपछि नाइ हामी पढ्दैनौँ त्यस्ता। अहिले धरधरी रुनु परेको छ, न तल जान सकियो न माथि जान सकियो, बिचैमा हो। त्यसो भएर के हुन्छ भने अर्थी उपदेश र औषधि सधैँ तिता हुन्छ।
अर्थी उपदेश सधैँ तिता हुन्छन्, मिठा गुलिया हुँदैनन्। गुलियो त मिठाई हुन्छ। अब मिठाई देखेर चाहिँ मुख गुलियो हुँदैन के अरे, खाएर गुलियो हुने हो। त्यसो भएर बत्ती बाल्ने कुरा गरेर अँधेरो हट्दैन के अरे, अँधेरो हटाउनको लागि त बत्ती बाल्नै पर्छ। तर बत्ती बाले पनि बत्तीको पिँधमा अँधेरो हुन्छ। त्यसो भएर के हुन्छ भने मान्छेमा हुन्छन् गुण र अवगुणहरू, नहुने होइन, हुन्छ। केही राम्रा गुणहरू हुन्छन्, केही नराम्रा गुणहरू हुन्छन्। तर केही नराम्रा गुणहरू छन्, तर राम्रा गुणहरू बढी ग्रहण गर्नुहोस् है भन्ने हो हामीले। तपाईँका धेरै नराम्रा गुणहरू छन्, तिनलाई छोड्दै जानुहोस्, सुधारिँदै जानुहोस्, गुणहरू सुधार्नुहोस् भन्ने। त्यसो भएको कारणले के हुन्छ, एउटा बोट बिरुवा पनि लगाइयो भनेपछि फल्छ, फुल्छ, ठुलो हुन्छ, शीतलता दिन्छ, फल दिन्छ, आनन्द दिन्छ। भनेपछि तपाईँ पृथ्वीमा जन्मिसक्नुभयो, मानव हो। तपाईँ मानव भएपछि के गर्नुपर्छ भन्ने कुरो बुझ्नु परेन र? पऱ्यो नि। मलाई विदेश जान लेखाएको छ कि जागिर खान लेखाएको छ कि के पढ्न लेखाएको छ भने त्यतातिर लाग्नु पऱ्यो। साथीभाइसँग लागेर हुन्छ त? हुँदैन। साथीभाइसँग लाग्यो भने के हुन्छ, जिन्दगी सप्रिन पनि सक्छ, जिन्दगी बिग्रिन पनि सक्छ। त्यही साथीभाइले मारिदिन पनि सक्छ, त्यही साथीभाइले लगेर खाल्टामा हालिदिन पनि सक्छ, त्यही साथीभाइले सिद्धाइदिन पनि सक्छ। हो कि होइन? तपाईँले देखिरहनु भएको छ। त्यसो भएर यी के हुन् त? सबै ग्रहका खेल हो। अब कस्ता कस्ता ग्रह भएका मान्छेको कहाँ जन्मेको छ, कहाँ हुर्केको छ, कसरी भेटघाट भएर साथी भएको छ, परिचित छ। त्यसो भएर आफ्नै दाइभाइसँग सम्बन्ध छैन, टाढाको मान्छेसँग सम्बन्ध राम्रो छ, किनकि ग्रहका योगहरू हुनु पर्यो त्यस्तो। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, यो मानवीयता हुनेको मानव हो। मानवको पृथ्वीमा जन्म भइसकेपछि स्वर्ग र नर्क भनेको यही मानव हो। मृत्यु भइसकेपछि स्वर्ग जाने पनि मानव हो, नरक जाने पनि यही मानव। अब तपाईँको स्वर्ग कस्तो छ र कहाँ जाने भन्ने कुरो तपाईँले देख्नु भएको छ? छैन। म ज्योतिष हुँ, मैले देखाएको छु? छैन। तर सत्कर्म गरेपछि तपाईँको धर्म कर्म गर्नु भने स्वर्गैमा बास हुन्छ। गरुड पुराणमा लेखिएको छ नि त, 16 अध्यायसम्म छन्। पहिलो अध्यायमा के भनेको छ, दोस्रोमा के भनेको छ, तेस्रोमा के भनेको छ, चौथोमा के छ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, पन्ध्रौँ, सोह्रौँ अध्यायमा के छ। तपाईँहरूले चाहिँ कुनै कृत्य कार्यमा गएर त गरुड पुराण त सुन्नुहुन्छ होला नि त। त्यहाँ प्रथम अध्यायमा के भन्छ, दोस्रो अध्यायमा के हुन्छ, के के कर्म गर्ने मान्छेले पृथ्वीमा कस्तो कस्तो जन्म लिनुपर्छ, फेरि पुनर्जन्म, त्यहाँ भनेको छैन र? छैन। हो, त्यसो भएर के हो त भन्दाखेरि त्यो जन्म लिनको लागि आफूले कस्तो कर्म गर्ने भन्ने कुरो तपाईँले आफूले विचार गर्नुपर्छ। हामीले त तपाईँलाई यस्ता यस्ता दिन दशा ग्रह छन् भने भाग्य भनेको त आफूले बनाउनुहोस्। मैले भन्छु भाग्य त आफूले बनाउनुहोस् है। भाग्य तपाईँको कुनै माताले बनाउने, कुनै ज्योतिषले बनाउने, कुनै धामीले बनाउने, तन्त्र मन्त्र यन्त्र गरेर बन्दैन। भाग्य तपाईँले बन्ने हो। मैले त तपाईँलाई सिर्फ के गरिदिन्छु भने जन्मेको साल महिना गते समय टिपाउनुहोस्, तपाईँको अवस्था व्यवस्था परिस्थिति बताइदिन्छु। तपाईँको इच्छा लाग्छ ग्रह शान्ति गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस्, इच्छा लाग्छ हेराउनुहोस्, इच्छा लाग्दैन नहेराउनुहोस्, इच्छा लाग्छ कुनै रत्नहरू स्टोनहरू प्रयोग गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस्। त्यो भएको कारणले कस्तो भने तपाईँको इच्छा विपरीतको कार्य गर्ने होइन। तपाईँलाई मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्। म गर्दै गर्दिनँ, म बिरामी भए पनि जति ठुलो दुःख आपत दुःख कष्ट हानि नोक्सानी भए पनि सहन तयार छु, जति ठुलो पद प्रतिष्ठामा गयो भने सहन बुझ्न तयार छु, म गर्दिनँ भनेपछि तपाईँले केही गर्छ त छैन। हो, त्यसो भएर दिनपछि रात र रातपछि अरात चलाउँछ, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ग्रहहरूलाई विश्वास गर्नुहोला, आफ्नो कर्मलाई विश्वास गर्नुहोला, समयलाई विश्वास गर्नुहोला। भूत वर्तमान भविष्य समय तीन प्रकारको हुन्छ। तीन प्रकारको समयमा 12 प्रकारको बन्छ। वर्तमानका चारवटा रूप, भविष्यका चारवटा रूप, भूतका चारवटा रूप। त्यसरी तपाईँले इङ्ग्लिसमै नेपालीमा भनेको छ वर्तमानकाल, भूतकाल, भविष्यकाल, पास्ट, प्रेजेन्ट र फ्युचर टेन्स भनेको छ। त्यो पास्ट टेन्स किन भनौँ, फ्युचर टेन्स किन भनौँ, प्रेजेन्ट टेन्स किन भनौँ? त्यो इङ्ग्लिसमा त पढ्नु भयो नि तपाईँले, भूतकाल, वर्तमानकाल, भविष्यकाल। त्यो इङ्ग्लिसमा पढिरहनु भएको छ तपाईँहरू। इङ्ग्लिसमा भनेको छ त्यहाँ प्रेजेन्ट काल हगि present tense, future tense, past tense भनेर। त्यो पास्ट टेन्स किन भनौँ, फ्युचर टेन्स किन भनौँ, प्रेजेन्ट टेन्स वर्तमान काल किन भनौँ? त्योलाई तपाईँहरू अध्ययन गर्नुहुन्छ, तर ज्योतिषशास्त्रलाई अध्ययन गर्नुहुन्न कि।
र तपाईँको नेपालीमा भूतकाल, वर्तमान र भविष्यकाल भनेको के हो, त्यो किन भनौँ हो? त्यसो भएर ज्योतिष शास्त्र भनेको भूत, वर्तमान र भविष्यकालको अध्ययन गर्ने हो। हामीले त तपाईँलाई तपाईँको जन्ममिति बताइसकेपछि यति वर्षमा तपाईँले यो गर्नुभयो, यति वर्षमा यो गर्नुभयो, यति वर्षमा यो भयो, तपाईँको यति वर्षदेखि यति वर्षमा के भयो, हानि नोक्सानी भयो कि मातापिताको भयो कि तपाईँको भयो, तपाईँको चिना कुण्डली सब बता हुन्छ कि चिनाको कुण्डलीमा तपाईँको पृथ्वीमा जन्म त यसरी भयो, अब यो मान्छेको यसरी मृत्यु हुँदैछ है भन्ने कुरो हुन्छ। आयु त्यसैमा हुन्छ, रोग त्यसैमा हुन्छ, ऋण त्यसैमा हुन्छ, मृत्यु त्यसैमा हुन्छ, पुनर्जन्म लिने कि स्वर्ग नर्क कहाँ जाने त्यहीँ हुन्छ, भोलि बिहान चाहिँ क्यान्सर रोग लाग्ने त्यसैमा हुन्छ, HIV AIDS लाग्ने त्यसैमा हुन्छ, कान नसुन्ने बहिरो त्यसैमा हुन्छ, अपाङ्ग हुने त्यसैमा हुन्छ, आँखै बन्द हुने त्यसैमा हुन्छ, चस्मा लाउनु पर्ने त्यसैमा हुन्छ, दुई तिनवटा श्रीमती हुने त्यसैमा हुन्छ। तपाईँले यो कुरा विचार गर्नुहोस् कि जसको हातै छैन, खुट्टा नै छैन, दुईवटा खुट्टा पनि छैन, दुईवटा हात पनि छैन, तर त्यस्तो मान्छेको पनि विवाह भएको छ, बच्चा बच्ची भएको छ, तर तपाईँ पढेर डाक्टर भइसक्नुभयो तर तपाईँको विवाह भएको छैन, किन होला कि? तपाईँले त्यसलाई अध्ययन गर्न मन लाग्दैन। के भन्दो रहेछ त ज्योतिषले? म यत्रो 35 वर्ष 36 वर्षको भइसक्यो, म आफू डक्टर छु, मेरो किन विवाह छैन? के भन्दो रहेछ ज्योतिषले? त डक्टर होस् भन्दो रहेछ कि तेरो विवाह हुन गाह्रो छ भन्दो रहेछ कि के भन्दो रहेछ भन्ने कि? त्यो अध्ययन हो एउटा, आफूले लिने हो। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ र आफ्ना दिन दशा ग्रहहरू हुन्छन्, ती ग्रहले मानिसलाई छिटो ढिलो सुखी सम्पन्न बनाउँछन्, गरिब बनाउँछन्, ऋणी बनाउँछन्, रोगी बनाउँछन्, राजद्रोह मुद्दा लाग्छ मान्छे, राज्यले मुद्दा चलाइदिन्छ। कस्ता कस्ता नेतालाई त मुद्दा चलिरहेछ, मुद्दा खेपिरहनु परिरहेछ भनेपछि तपाईँ के हो? सत्ययुगमा राजा विक्रमादिनलाई त त्यस्तो दुःख कष्ट जेल नेल पुर्याइदियो भनेपछि कलियुगमा तपाईँ हाम्रो कुरा के हो? हो त्यसो भएर सत्ययुगमा राम लक्ष्मण वनवास गए, किन गए त राम लक्ष्मण वनवास? सीतालाई रावणले किन हर्यो? रावणले सीतालाई किन हर्यो? रावणलाई बुध बृहस्पति ग्रह चलेको थियो, बिहा गरिदियो, सीतालाई लगिदियो। राम लक्ष्मणलाई शनि ग्रह चलेको थियो, वनवास गए। राम लक्ष्मणलाई शनि ग्रह सिद्धियो, दरबार फर्के र सीतालाई खोजी भेटेनन्। हनुमानले लङ्कामा रावणले हरेर लछ भनिदिए। हनुमान लङ्कामा गएर लङ्का जलाएर रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याएर फेरि रामलाई बुझाइदिए। भने पृथ्वीमा तपाईँले यसो अध्ययन गर्ने हो कि पाँच पाण्डव र 100 भाइ कौरवको लडाइँ किन भयो? रामायण किन पढ्नुहुन्छ? श्रीमद् भागवतमा के लेखेको छ? हो त्यसो भएर यी तिथि मिति, अब तपाईँ आजदेखि मलमास हो, अब यो मलमास हो, मलमासको समयमा तपाईँहरू बिहा गर्नुहुन्छ त गर्नुहुन्न, पूजापाठ गर्नुहुन्छ, रुद्री यज्ञ ग्रह शान्ति गर्नुहुन्छ त गर्नुहुन्न, त्यसलाई विश्वास गर्नुहुन्छ। एउटा कुरा। अर्को कुरो भात खुवाई भन्ने छ, अन्नप्राशनी छ। अब यो मलमासमा पनि पात्रोमा अन्नप्राशनी राखिदिएको छ, खुवाउने कि नखुवाउने त तपाईँहरूलाई लाग्छ नि दुविधा। अन्नप्राशनी गर्नको लागि कुनै पनि मलमास, शुक्र बृहस्पति अस्त केही पनि बार्नु पर्दैन। अन्नप्राशनी गर्नको लागि साइत र मुहुर्त हेराइरहन पर्दैन भनेर शास्त्रमा लेखेको छ। त्यसो भएर नबुझ्ने मान्छेले, कति मान्छेले अन्नप्राशनी नभएको दिन मेरो मान्छेको भात खुवाइरहेको थियो गुरुले भन्छ, त्यो होइन। यदि यो मलमास छ, मलमासमा किन राखेको छ त अन्नप्राशन गर्ने भनेर पात्रो पछाडि? त्यसो भएर भात खुवाइ गर्नको लागि कुनै दिन साइत हेर्नु पर्दैन। जुनै पनि दिन साइतमा शुभ अमृत अभिजित अमृत बेलामा ट्याक्क पऱ्यो भने खुवाइदिँदा हुन्छ, समय अवधि पुगेको छ भने भनिएको छ। अझ तपाईँलाई राम्रोमा राम्रो दिन चाहियो भने त्यही चाहिँ भात खुवाइ अन्नप्राशनी जोडेको दिन खुवाइदिँदा झनै राम्रो, यदि भएन भने अघि पछि पनि खुवाउन मिल्छ भनेर शास्त्रले भन्छ। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ। अब यी मलमासमा सबै कार्यहरू बन्द भएका छन्। घर गृह प्रवेश गर्ने, बनाउने, विवाह व्रतबन्ध सबै रुद्री यज्ञ आगादि ग्रह शान्ति स्वस्ति तीर्थ व्रत काशी इनार कुवा बनाउने, नयाँ घरको शिलान्यास गर्ने, यी सबै कुराहरू बन्द भएका छन्। 3 गतेदेखि 29 गतेसम्म कुनै पनि माङ्गलिक कार्य, तीर्थ व्रत काशी गया केही पनि छैन। नित्य गर्नुपर्ने कर्म र मेला पर्वहरू यी चाहिँ हुन सक्छन् भनेर शास्त्रले निर्णय गरेको छ। यसै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धि भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद।
घरदेखि टाढा यात्रा गर्दै हुनुहुन्छ भने शुभार्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेशबाट विदेशबाट विभिन्न दूरदराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। अहिलेको जमाना भनेको नेटवर्किङ जमाना हो। नेटवर्किङ जमानामा जहाँबाट पनि मिल्छ। चाहना नभएपछि मान्छेले बहाना त धेरै प्रकारको गर्छ, तर इच्छा र चाहना भयो भनेपछि इच्छा शक्ति भएपछि दैवी शक्ति प्राप्त हुन्छ भनेर शास्त्रले भन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।